अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबर। पाँचथरको कुम्बायक गाउँपालिका 4 तिल्केका 31 वर्षीय रोमन चम्लागाई देशमा रोजगारी नपाएपछि विदेशिए। 16 महिनासम्म मलेसियामा बसेका उनले 10 महिना काम गरे भने बाँकी समय कोरोना महामारीका कारण काम नपाएर बसे। 16 महिनापछि स्वदेश फर्किएर गोलभेडा खेती गरेका उनले अहिले मनग्य आम्दानी गर्न सफल भएका छन्।
यो मल्चिङ नलाई खेती मैले सुरुमा गर्दा पनि अब यसलाई गोड्न, झार आउने र यसले अत्यधिक रोगहरू लाग्ने कारणले गर्दाखेरि यसलाई चाहिँ सबैभन्दा बेस्ट चाहिँ अब सक्दाखेरि थोपा सिँचाइ, अब पानी नभएको ठाउँमा थोपा सिँचाइ अनिवार्य छ, पानी धेरै हाल्नु पर्दैन। अनि यो मल्चिङ मुनि प्लास्टिक हालेर रोप्यो भने यसले झारले यसको मलहरू पनि खाएन, अनि गोड्नु पनि परेन, अनि गोड्ने खर्च पनि कम आउँछ, अनि पानी पनि अत्यधिक कम, एकचोटि चिस्यान भयो भने त्यसलाई सधैँभरि पसिना आएर चिस्यान कायम राखेपछि यो मल्चिङ लगाएर गर्दा चाहिँ अत्यधिक राम्रो हुँदो रहेछ।
8 रोपनी जग्गामा लगाएको गोलभेडा खरिद गर्न व्यापारीहरू गाडी लिएर आउने गरेका छन्। 2078 सालबाट 3 रोपनी जग्गामा 4000 टमाटरको बिरुवा लगाएर सुरु गरेको खेती अहिले 8 रोपनीमा फैलिएको हो। विदेशको दुःख सम्झिएर आधुनिक प्रणाली अपनाएर खेती गर्दा कम लगानीमा राम्रो आम्दानी गर्न सकिने उनको भनाइ छ।
अहिलेको माग चाहिँ भनेको अब गाउँघरमा चाहिँ अब सानो खालको टमाटर हुने कारणले पनि र गाउँघरमा अब धेरै यो उत्पादन भएको कारणले गाउँघरमा त्यति बिक्दैन। यो चाहिँ बाहिरबाट अत्यधिक अब इन्डियादेखि झापादेखि हरेक ठाउँदेखि अत्यधिक यतिखेर चाहिँ माग अत्यधिक आउँछ। हरेक ठाउँमा यो सब्जी खेती हुँदैन। यो चाहिँ सुक्खा ठाउँ, पानी कम पर्ने ठाउँमा मात्रै यो टमाटर हुन्छ यो वर्षामा चाहिँ, बर्खायामको टाइममा। त्यही भएर माग अत्यधिक धान्नै गाह्रो हुन्छ यो सिजनमा चाहिँ।
गत वर्ष प्रति किलो 40 रुपैयाँले घरमै गोलभेडा बिक्री भएको थियो। कम मूल्यमा बिक्री हुँदा पनि घाटा नहुने भएकाले 40,000 लगानी गरेर 8,000 बिरुवा उनले रोपेका छन्। हिउँदको समयमा 40 रुपैयाँ प्रति केजी बिक्री हुने गोलभेडा बर्खाको सिजनमा प्रति केजी 60 रुपैयाँमा बिक्री हुने गरेको छ। यो वर्ष 7 लाख रुपैयाँ वार्षिक आम्दानी गर्ने लक्ष्य किसान चम्लागाईको छ। चम्लागाईले 5 जनाको परिवार यही व्यवसायबाट पाल्दै आएका छन्। झापाको गौरादहमा बसाई सरेका उनले दैनिक गुजारा चलाउन समस्या भएपछि पुनः गाउँ फर्किएर टमाटर खेती सुरु गरेका हुन्।
यहीँ पनि घाँस राम्रो।